भिजा प्रकरणले दिएको सन्देश नै हामी कति गुलाम रहेछौँ, हाम्रा नेताहरू कति गुलाम रहेछन्, कति डराउँदा रहेछन्, हामी कति तल्लो स्तरमा रहेछौँ। समान पहुँच र उसले पाएको सहभागितामा हेर्नुहोस् है, अमेरिकाको र हाम्रो सार्वभौमिकता भनेको अन्तर्राष्ट्रिय स्तरमा बराबर हो, बराबर मान्यता पाएर ऊ एउटा राष्ट्र हो, हामी एउटा राष्ट्र हो, होइन?
कोही बोल्न सके नेता हाम्रा।
त्यो हुँदा हुँदै हाम्रो देशले नपाउने किन? हाम्रो देशको खेलालाई बन्धक बनाउँदाखेरि कोही पनि नबोल्नुको कारण के भन्दाखेरि हेपाइ हो। अमेरिकाले विश्व जगतमा अरू देशलाई पनि हेपिरहेको अवस्थामा नेपाललाई चाहिँ कति नै हेप्दो रहेछ र नेपालका चाहिँ उसँग सरेन्डरै गरेर बस्छ। सन्दीप लामिछानेको क्षमतामा डराएको र एउटा तल्लो दर्जाको व्यक्तिहरू जो कोही उनीहरू त आफ्नो इन्टेन्सन पुरा गर्न चाहन्छन्, हिजो पनि रोक्न चाहेका थिए, उनीहरू भोलि पनि रोक्न चाहन्छन्, तर देशको आधिकारिकता कोमा छ, को को कस्ता व्यक्ति आयो भनेर अमेरिकन राजदूतावासले, अमेरिका सरकारले अलिकति मूल्याङ्कन गर्न सक्दैन। उसको निजी खेल पनि होइन, अन्तर्राष्ट्रिय खेल हो। यसो गर्थ्यो भने हिजो उसले आयोजनै गर्न हुँदैन थियो। बेलामा अरू देशमा भएको भए आज सन्दीप कहिले गइसकेका हुन्थ्यो, विचार गर्नुहोस् त। अलिकति त हाम्रो देशको अदालतले नै उनलाई न्याय दिनमा ढिला गर्यो, त्यसका लागि पनि ल ठिक छ, अहिले न्याय पाइसकेको अवस्थामा इमिडिएट अमेरिका बाहेक अरू कुनै जुन कुनै देशमा भएको भए सन्दीप गइसकेका हुन्थ्यो भने चाहिँ हाम्रो देशले कति ठुलो घाटा बेहोरिरहेछ। उसको निजी मामलाको विषय होइन नि त यो त। त्यही भएर कसलाई आइएनजिओले भन्यो, कुन संस्थाले भन्यो भन्ने कुरासँग सरोकार रहँदैन। बिल्कुल अमेरिकाले नै इन्टेन्सनल्ली सन्दीपलाई रोक्ने काम गरेको छ। यो हाम्रो सारा नेपालीको तर्फबाट त के, यो विश्व जगतका यो भाग लिने खेलहरू, राष्ट्रसङ्घमा आबद्ध राष्ट्रहरू र आबद्ध नभएका पनि विश्व जगतका राष्ट्रहरूले आज अमेरिकाले गरिरहेको जुन सन्दीप लामिछानेलाई गरेको अन्याय सिङ्गो नेपाल देशलाई गरेको, उनलाई एउटा युवा भनेर गरेको होइन, एउटा व्यक्ति भनेर गरेको होइन, नेपाल देश भनेर हेपेको। नेपाल देशसँग ऊ हार्न चाहँदैन, अरू देशलाई रोक्न सक्दैन। हेर्नुहोस्, भएको कुरा के भन्दा नेपालका अधिकांश ठुला पोस्टमा रहेका नेता मन्त्रीका छोराछोरी अमेरिकामा छन्, कोही पनि अमेरिकाको विरुद्धमा जाइ लाग्न सक्दैनन्। त्यही कारणले गर्दाखेरि कोही बोल्न नसकेको कारणले उनीहरूका छोराछोरी फर्काउनु पर्ने। मानौ न आज प्रचण्ड प्रधानमन्त्रीको नातिनी अमेरिकामा घर किनेर बसेका छिन् भनेपछि प्रचण्ड नै राजदूतावासलाई र अमेरिकालाई सन्दीपलाई भिजा दे भनेर भन्न सक्दैनन्, नातिनी फिर्ता ल्याउनु पर्ने अवस्था आउन सक्छ भन्छन्। मानव अधिकारका कुरा गर्नुभयो, जो जति जताका कुरा गर्नुभयो, सबै नेता र मन्त्रीहरू बाँधिएको कारण यही हो।
गरिब भए पनि हामी पनि पहिले मान्छे हो क्या, हाम्रो पनि अधिकार छ। सन्दीपको पनि मानव अधिकार हनन हुन्छ। यदि सन्दीपलाई भिसा दिएन र अमेरिकाले खेल्न जान पाएन भने त्यहाँ सन्दीपको मानव अधिकार हनन भएन, त्यहाँ हाम्रो राष्ट्रको इज्जतको सवाल छ। अमेरिकासँग अब हामीलाई थाहा छ, हाम्रो मित्र राष्ट्र हो, हामीलाई विश्वास छ अमेरिकाले भिसा दिन्छ सन्दीपलाई, किनभने उसले पनि जनताको आवाज सुन्छ। हामीले आज 10,000 जनताको सिग्नेचर क्याम्पेनिङ गरेर, रातारात क्याम्पेनिङ गरेर आज अमेरिकन दूतावासलाई बुझाउन सफल भएको छौँ। त्यो क्याम्पेनिङ दिएपछि अवश्य उसले भिसा दिन्छ, किन 10,000 जनताको आवाज भनेको सानो आवाज होइन, बुझ्नु भएन? किन भन्दा एउटा सन्दीप लामिछाने एउटा व्यक्ति होइन क्या, ऊ एउटा संस्था जस्तो हो, ऊ ब्रान्ड हो क्या। त्यसैले हाम्रो अनुरोध छ, हामी government we want Sandeep Lamichhane for cricket भनेर हामी अमेरिकन सरकारलाई रिक्वेस्ट गर्छौँ, अनुरोध गर्छौँ, please give visa for Sandeep Lamichhane भनेर। किनभने यो हामी सबैको चाहना हो क्या। सन्दीपले एकपल्ट विश्वकप खेलेको हामी पनि हेर्न चाहन्छौँ, बुझ्नु भएन? उसको प्रतिभाको, उसले आफ्नो प्रतिभा देखाउन पाउनुपर्छ, उसको अधिकारको कुरा हो। यहाँ उसको मानव अधिकारको हनन भइरहेछ, यसमा चाहिँ मानव अधिकारवादी किन बोल्दैनन्? नचाहिने कुरामा चाहिँ मानव अधिकारवादी बोल्दैन, यो राइट्स कुरामा चाहिँ किन बोल्दैन? यो देशको इज्जतको सवालमा मानव अधिकारवादी किन चुप? नेपाल सरकार जनताको पैसा खाएर बस्ने राष्ट्रिय मानव अधिकारवादीहरूलाई मेरो प्रश्न छ, तपाईँहरू चाहिँ यहाँ किन बोल्नु न? हामीले के व्यक्तिको हितको लागि माग गरेको, सम्पूर्ण देशको हितको लागि, सम्पूर्ण क्रिकेट प्रेमको हितको लागि, क्रिकेटलाई माथि पुर्याउनको लागि हामीले आवाज उठाएको। त्यसैले हामी आह्वान गर्छौँ सम्पूर्ण मानव अधिकारवादीहरूलाई, सन्दीपको लागि तपाईँहरूले पनि अब आवाज उठाउनुहोस्। आफ्नो कूटनीतिक निकायहरूमा चाहिँ पत्रचार गरिदिएर 24 आवर्समा एज सुन एज पोसिबल चाहिँ भिसा दिनु पर्यो भनेर सबैले माग गरिदिनुहोस् भन्दै म बिदा चाहन्छु। धन्यवाद। ताराजी।
तारा बरालज्यू, यस विषयमा के भन्नुहुन्छ?
यहाँ सबैका कुरा सुनियो। अमेरिकी राजदूतावासले कुनै आइएनजिओको कुनै व्यक्तिको सन्दीपलाई नपठाइदिनु भन्ने चिठी आयो, इमेल आयो भनेको भरमा सन्दीपलाई नपठाउनु भनेको त्यो राजदूतावासले किन हाम्रा अनि सरकारका उच्च निकायका कुरा सुनेन भन्नेमा उसको इन्टेन्सन नपठाउने हो।
अलिक यता फर्काउनु उहाँलाई,
हेर्नुहोस् है, एउटा सामान्य व्यक्तिको कुरा सुन्छ र राज्यका निकायहरूको कुरा सुन्दैन भने त्यो आधिकारिकता के त?
यो बुम यता ल्याउनु पर्यो।
को आधिकारिक हो भनेर उसले किन खोज्दैन
त्यसो भए क्रिकेटर सन्दीप लामिछानेको क्षमताप्रति अमेरिका डराएकै हो भन्ने कुराहरू सत्य हो?
हो? सन्दीप लामिछानेको क्षमतामा डराएको र एउटा तल्लो दर्जाको व्यक्तिहरू जो कोही उनीहरू त आफ्नो इन्टेन्सन पुरा गर्न चाहन्छन्, हिजो पनि रोक्न चाहेका थिए, उनीहरू भोलि पनि रोक्न चाहन्छन्, तर देशको आधिकारिकता कोमा छ, को को कस्ता व्यक्ति आयो भनेर अमेरिकन राजदूतावासले, अमेरिका सरकारले अलिकति मूल्याङ्कन गर्न सक्दैन।
उसको निजी खेल पनि होइन, अन्तर्राष्ट्रिय खेल हो। यसो गर्थ्यो भने हिजो उसले आयोजनै गर्न हुँदैन थियो। बेलामा अरू देशमा भएको भए आज सन्दीप कहिले गइसकेका हुन्थ्यो, विचार गर्नुहोस् त। अलिकति त हाम्रो देशको अदालतले नै उनलाई न्याय दिनमा ढिला गर्यो, त्यसका लागि पनि ल ठिक छ, अहिले न्याय पाइसकेको अवस्थामा इमिडिएट अमेरिका बाहेक अरू कुनै जुन कुनै देशमा भएको भए सन्दीप गइसकेका हुन्थ्यो भने चाहिँ हाम्रो देशले कति ठुलो घाटा बेहोरिरहेछ। उसको निजी मामलाको विषय होइन नि त यो त। त्यही भएर कसलाई आइएनजिओले भन्यो, कुन संस्थाले भन्यो भन्ने कुरासँग सरोकार रहँदैन। बिल्कुल अमेरिकाले नै इन्टेन्सनल्ली सन्दीपलाई रोक्ने काम गरेको छ। यो हाम्रो सारा नेपालीको तर्फबाट त के, यो विश्व जगतका यो भाग लिने खेलहरू, राष्ट्रसङ्घमा आबद्ध राष्ट्रहरू र आबद्ध नभएका पनि विश्व जगतका राष्ट्रहरूले आज अमेरिकाले गरिरहेको जुन सन्दीप लामिछानेलाई गरेको अन्याय सिङ्गो नेपाल देशलाई गरेको, उनलाई एउटा युवा भनेर गरेको होइन, एउटा व्यक्ति भनेर गरेको होइन, नेपाल देश भनेर हेपेको। नेपाल देशसँग ऊ हार्न चाहँदैन, अरू देशलाई रोक्न सक्दैन। हेर्नुहोस्, भएको कुरा के भन्दा नेपालका अधिकांश ठुला पोस्टमा रहेका नेता मन्त्रीका छोराछोरी अमेरिकामा छन्, कोही पनि अमेरिकाको विरुद्धमा जाइ लाग्न सक्दैनन्। त्यही कारणले गर्दाखेरि कोही बोल्न नसकेको कारणले उनीहरूका छोराछोरी फर्काउनु पर्ने। मानौ न आज प्रचण्ड प्रधानमन्त्रीको नातिनी अमेरिकामा घर किनेर बसेका छिन् भनेपछि प्रचण्ड नै राजदूतावासलाई र अमेरिकालाई सन्दीपलाई भिजा दे भनेर भन्न सक्दैनन्, नातिनी फिर्ता ल्याउनु पर्ने अवस्था आउन सक्छ भन्छन्। मानव अधिकारका कुरा गर्नुभयो, जो जति जताका कुरा गर्नुभयो, सबै नेता र मन्त्रीहरू बाँधिएको कारण यही हो। र उसले चाहिँ एउटा राम्रो खेलाडीलाई बन्धनमा पारिदियो भने अहिले अन्तिम अवस्थामा आएर अरू खेलाडीलाई फसाउने समय भएन, अरू पनि राम्रा त जन्मिए तर फसाउने समय भएन। त्यो भएर हिजोदेखि जसलाई फसाएको थियो उसलाई विभिन्न एउटा बाटो खुला भयो, अर्को अर्को बाटो अर्को, अनि हामीले त उनलाई त बाटै दिन सकेनौँ नि त। 100वटा बाटा चोरका हुन्छन् भने जस्तो अर्को अर्को प्वालबाट भए पनि भङ पारेर उनले चाहिँ सन्दीपलाई रोकिराख्नुको कारण के हो भन्दा ऊ अमेरिका नेपालसँग हार्न चाहँदैन, अरू देशसँग हार्न चाहन्छ, किनभने अरू शक्तिशाली राष्ट्रसँग अरू देशका ठुला ठुला चाहिँ नेताहरूले पहल गर्छन्, अरू देशसँग अमेरिका डराउँछ, नेपालसँग डराउँदैन। कारण सबै हाम्रा कुख्यात नेताहरूको कारणले यो हामीले भोग्नु परेको।
अब सन्दीप लामिछानेको यो भिसा प्रकरणबाट अथवा यो भिसा प्रकरणले दिएको सन्देश चाहिँ के हो जस्तो लाग्छ?
भिजा प्रकरणले दिएको सन्देश नै हामी कति गुलाम रहेछौँ, हाम्रा नेताहरू कति गुलाम रहेछन्, कति डराउँदा रहेछन्, हामी कति तल्लो स्तरमा रहेछौँ। समान पहुँच र उनले पाएको सहभागितामा हेर्नुहोस् है, अमेरिकाको र हाम्रो सार्वभौमिकता भनेको अन्तर्राष्ट्रिय स्तरमा बराबर हो, बराबर मान्यता पाएर ऊ एउटा राष्ट्र हो, हामी एउटा राष्ट्र हो, होइन?
कोही बोल्न सके नेता हाम्रा मन्त्री।
त्यो हुँदा हुँदै हाम्रो देशले नपाउने किन? हाम्रो देशको खेलाडीलाई बन्धक बनाउँदाखेरि कोही पनि नबोल्नुको कारण के भन्दाखेरि हेपाइ हो। अमेरिकाले विश्व जगतमा अरू देशलाई पनि हेपिरहेको अवस्थामा नेपाललाई चाहिँ कति नै हेप्दो रहेछ र नेपालका चाहिँ उसँग सरेन्डरै गरेर बसेका रहेछन् भन्ने नै।
अनि अहिलेका लागि हामी मानव अधिकार आयोगमा चाहिँ हामी लेटर लिएर बुझाउन जाँदैछौँ, सबैजना आइदिनु होला।
अब जाँदैछौँ,
सन्दीप लामिछानेको जुन मानव अधिकारमाथि हनन भएको छ, खेलाडीको खेल्न पाउने अधिकारमाथि हनन भइरहेको छ।
हनन भइरहेको छ, त्यसको विरुद्धमा जाँदैछौँ हामी।
अनि यो हामीले योबाट के शिक्षा पायौँ भन्दाखेरि चाहिँ यदि हामी नेपाली एकजुट हुन सकेनौँ भने चाहिँ यहाँका नेतादेखि लिएर यहाँका भनौँ न सबै कुराहरू चाहिँ विदेशहरूसँग डराउँदा रहेछन्, अमेरिकन एम्बेसीसँग डराउँदा रहेछन्, यहाँको सबैजना डराउँदा रहेछन्, बोल्न नसक्दो रहेछन्। त्यही भएर हामी जनता उठ्नुपर्ने रहेछ, जनता जुट्नुपर्ने रहेछ। यति भइसकेपछि हामी यो गर्न सकिन्छ। हामी एकचोटि मानव अधिकारमा गएर लेटर बुझाएर हामी फेरि आएर हामी फेरि कुरा गर्छौँ है त।
राष्ट्रिय मानव अधिकार आयोगमा पनि गएर सन्दीपको राइट्सको लागि बोल्दैछौँ।
हिजो बेलुका एउटा मलाई कल लाग्यो है।
धन्यवाद।
पनि भइरहेछ नि।
आजभन्दा करिब 3-4 वर्ष अगाडिको भनौँ न गेममा चाहिँ सन्दीप अमेरिकालाई हामीले 35 रनमा अल आउट गरेको थियो होइन। सन्दीप लामिछाने भाइले मात्र 6 विकेट ल्याएको थियो एउटै गेममा, अमेरिकनको 19को गेममा होइन।
2019 को गेममा
त्यो भएर पनि सन्दीपलाई गेम खेल्न नदिएको हो। अर्को भनेको अमेरिका सँगसँगै अरू अरू ठुला बडा देशहरू है, जस्तै अरू अरू क्रिकेटमा एकदमै आफै मात्रै हुम शानदार हुम भन्ने देशहरू, दक्षिण भनौँ न अरू अरू देशहरू होइन, अरू नाम नभनौँ, सबै देशहरू मिलेर यसमा चाहिँ एकजुट भएर चाहिँ यो नेपाल भन्ने देशलाई, गरिब देशलाई जहिले गरिब राख्नुपर्छ, यिनीहरूलाई अगाडि जान दिनु हुँदैन।
दक्षिणपन्थी
यिनीहरूकोमा भएका खानीहरू, भएका गाँजा, भएका केही सदुपयोग गर्न दिनु हुँदैन। यिनीहरू देशलाई गरिबै राखेर हाम्रो देशको काम गर्ने सोर्नी मात्र बनाउनु पर्छ, शिक्षामा प्रहार गर्नुपर्छ, खेलकुदमा प्रहार गर्नुपर्छ, संस्कार संस्कृतिमा प्रहार गर्नुपर्छ। हामीलाई प्रहार गरिएको हो। यसपालि हाम्रो देशको स्वाभिमान, हाम्रो देशको खेलाडीमाथि प्रहार भएको छ। आज सन्दीप लामिछानेलाई प्रहार भएर यदि सन्दीपलाई खेल्न पाएन भने भोलिको सन्दीप लामिछाने, भोलि नेपालमा कोही राम्रो खेलाडी जन्मियो, कोही राम्रो सिङ्गर जन्मियो, कोही राम्रो राम्रो मान्छे जन्मियो भने पनि उसलाई पनि यसरी फसाउँछन्, उसलाई पनि खेल्न दिन्नन् होइन। आज नेपालको एकजना युवा अगाडि बढ्न खोज्दा रोक्छन् भने भोलि अर्को युवा अगाडि बढ्न खोज्दा पनि रोक्छन्। त्यही भएर सबै नेपालीहरूलाई इन्डिया कहिले एक हुन्छ? इन्डिया पाकिस्तानको क्रिकेटमा एक हुन्छ हुँदैन। अमेरिका कहिले एक हुन्छ भन्न, या कुनै पनि देश कहिले एक हुन्छ? खेलाडी खेलमा एक हुन्छ कि, तर नेपाल कहिले एक भएकै छैन कि जन्मेदेखि।
होइन, कहिले राजा भनेको छ, कहिले राणा भनेको छ, कहिले के तन्त्र भनेको छ। एकचोटि नेपाल एक हुने मौका पाएको छ विश्वकपमा। हामी सबै नेपाली गर्वले छातीले भन्न पाएको छौँ। तर यस्तो गर्व लाग्दो क्षणमा पनि जुन नेपालमाथि राजनीति गरेर, नेपालीमाथि हामीमाथि राजनीति गरेर जुन जियो पोलिटिक्सले हामीलाई जुन पेलिएको छ, जुन हाम्रो हालत बनाएको छ, एकदम दर्दनाक कायम छ। अमेरिका डराएकै हो, दुनियाँ डराएकै हाम्रो खेलाडी देखेर।
क्रिकेट रवि लामिछानेलाई भिसा दिलाउनका लागि खेलकुद मन्त्रालय तथा खेलकुद मन्त्रीले चाहिँ कस्तो पहल गरिरहेको महसुस गर्नुभएको छ?
अब सुरुमा चाहिँ मलाई अलिकति गुनासो थियो दाइसँग। अहिले रिसेन्टली हिजो अस्तिको एक्टिभिटिजहरू हेर्दाखेरि चाहिँ अहिले मैले कुरा पनि गरेको थिएँ होइन, उहाँहरू जुन तरिकाले अहिले चाहिँ लागिराख्नु भएको छ। अस्ति पनि अब भनौँ न विराज दाई लगायतको टिमहरू मिलेर हिजो पनि धाइराख्नु भएको थियो परराष्ट्र मन्त्रालयमा। आज पनि मिटिङ छ भन्ने मैले सुनेको छु। एम्बेसीमा पनि उहाँहरूले चिठी पठाइसक्नु भएको छ भन्ने कुरा सुनेको छु। तर अहिले रिसेन्टली चाहिँ जतिखेर अदालतले न्याय नदिँदासम्म चाहिँ कोही बोल्नु भएको थिएन, त्यही भएर एकदम धेरै गुनासो आइरहेको थियो। तर अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ रिसेन्टली 2-3 दिन अगाडिदेखि चाहिँ उहाँहरू एकदम बोलिराख्नु भएको छ, लागिराख्नु भएको छ, त्यो राम्रो गर्नु भएको छ भन्ने महसुस गरिरहेको छौँ हामीले।
जस्तो सन्दीपको भिजा प्रोसेसिङमा एनजिओ आइएनजिओको पनि हात छ, सन्दीपलाई भिसा नदिनुमा, अमेरिका जान नदिनुमा भन्ने खालको पनि सुन्नमा आएको छ।
अनि मलाई चाहिँ एम्बेसी भित्रबाट अहिले भर्खर म काउन्सिलरसँग नि कुरा गरेर आएको, त्यहाँ उहाँले चाहिँ भिजा पाउँछ नआत्तिनु, तर नेपालबाट धेरैले त भिजा पाउनु पर्यो भनेर मेल पठाइरहेछन्, तर भिजा पाउनुहुन्न यो अपराधी भनेर मेल पठाउने नेपालभित्रबाट धेरै छन् भन्नुभएको छ। उहाँले ए यो ऊ भनेर भन्नुभएको छैन, त्यो नभइकन मैले यो भन्नु मिल्दैन। तर के छ भन्दाखेरि चाहिँ मलाई भित्रबाट आएको इन्फर्मेसन दिदी, हाम्रो किरणजी, हाम्रो सम्पूर्ण टिमहरू, दिपकजी लगायत हाम्रो टिमहरू, अहिले हाम्रो धेरै जसो टिमहरू हामीले उतै छोडेर यहाँ चाहिँ लिमिटेड आउनु भन्नुभएको भएर हामी थोरै मान्छेहरू चिठी मात्र बुझाउनको लागि यहाँ आएका छौँ। अब यो चिठीमा के लेखेको छ भन्दाखेरि उतातिर बजाएको चिठीमा के लेखेको छ, यसमा के लेखेको छ मैले पढेर सुनाइदिन्छु। To the UN officials, date 24/05/2024, subject request for urgent visa assistance for Mr. Sandeep Lamichhane and addressing concerns regarding discriminatory practices in international sport competitions. Dear UN International Cricket Council and member states, we are writing to draw your immediate attention to an issue concerning Mr. Sandeep Lamichhane, a distinguished cricketer from Nepal, who is scheduled to participate in the upcoming T20 World Cup cricket tournament. Unfortunately, Mr. Lamichhane has encountered significant delays in obtaining his legal necessary travel visa from the United States. Despite having legal matters previously resolved satisfactorily from our jurisdictions by the respected Court of Nepal, the denial and undue delay of Mr. Lamichhane's visa is not only hindered his professional responsibilities but also raised concerns about potential discriminatory practices in the administration of international sports competition by the hosting nations, United States of America. Such actions undermine the spirit of global sportsmanship and equality that the T20 World Cup represents. While we may be rich or poor countries economically, Nepal's participation in the Cricket World Cup is an opportunity we earn as equal as the United States or any other countries of the world. Hence, with vendetta against one of the best players by USA to prevent him from participating and intentionally undetermining the performance of Nepal cricket team is unacceptable. Cricket, as you are aware, is not an exclusive game of any single nation but a globally cherished sport, governed under the principle of fairness and equal opportunity led by the international bodies such as ICC and the United Nations. The current visa impediment stands contrary to this principle and warrants prompt and decisive intervention. We kindly urge your estimated office to facilitate the immediate processing of Mr. Lamichhane's visa to ensure his participation in the tournament. Additionally, we propose that further future policies and practices regarding the organizations of international sports events be reviewed to prevent such occurrences, potentially excluding such nations from organizer lists, thereby promoting a more inclusive and equitable environment for all athletes from all over the world. We trust in your commitment to fairness and look forward to your support in resolving this matter expediently, and request United Nations to send a letter to Embassy of America to give an visa to Sandeep Lamichhane. Thank you for your attention, and we request an urgent intervention, immediate intervention, since the World Cup has been coming so much near and we have so much little time, and we need to send the Sandeep Lamichhane to America as soon as possible. We hope the United Nations will cooperate and facilitate the need and necessity of all Nepalese youth, all Nepalese populations are requesting United Nation to do something in favor of Sandeep Lamichhane. आजको हाम्रो यो भेटघाटमा हामीले अमेरिकन एम्बेसीमा अमेरिकन चान्सेलरलाई हामीले त्यहाँ चिठी दिँदाखेरि म अमेरिकन एम्बेसीबाट लगभग दिनदिनै हिँड्छु के, मेरो रुमदेखि हस्पिटल जाने बाटो त्यही हो नि त। तर आज जतिको सेक्युरिटी र आज जतिको त्यहाँको तनाव मैले कहिले देखेकै थिएन। उता चोकबाट पनि हामी कसैलाई छिर्न दिएका थिएन होइन, यतातिरबाट हामीलाई एकातिरबाट टिचिङबाटै लगभग लगभग त्यहाँसम्म पुलिसहरूबाट छिर्न दिएको थिएन होइन।
एकदम टाइट प्रहरीहरूको थियो,
हामीलाई पनि के खबर आइसकेको थियो भन्दा तिमीहरू त्यहाँ केही पनि गरेछन् समातेर लगिहाल्छ, 4-5 वटा गाडी छ, तिमीहरू त्यहाँ नजा, तिमीहरू रेडी बस भनेर भनिएको थियो होइन।
सहमत आदेश थियो अरे,
हामीलाई त्यसका बावजुद पनि हामी केही साथीहरू मिलेर उरेर हामीले त्यहाँ गएर धेरै अनुरोध गरिसके पछाडि तपाईँहरू एकजनाले मात्रै, हामी 2-3 जना भएर हामी लेटर बुझाउन जान्छु भनेको थियौँ, तर सिर्फ एकजनाले मात्र पाइन्छ भनेर सिर्फ म मात्र गएर मैले त्यहाँ एउटा दिदीले हामीले सिग्नेचरहरू 10,000 जना मान्छेको चाहिँ सिग्नेचर र हामीले लेटर एउटा अमेरिकन एम्बेसीमा बुझाएर आयौँ।
हामी गयौँ।
त्यसभन्दा पछाडि हाम्रो तारा बरालजी त्यहाँ आउँदै हुनुहुन्थ्यो। त्यसपछि चाहिँ त्यहाँ मात्र बुझाएर हुँदैन, युएन पनि एउटा सम्बन्धित निकाय हो, युएनले पनि हामीलाई पहल गर्न सक्छ, युनाइटेड नेसनले पनि अमेरिका लगायत सम्पूर्ण देशहरूलाई मिलाउने युनाइटेड नेसन हो, युनाइटेड नेसनबाट पनि पहल गर्नुपर्छ, पहल कदमी हुनुपर्छ भनेर हामीले युनाइटेड नेसनमा पनि आएर र हाम्रो अहिले हामीले भनौँ न यहाँको टिमहरू जति पनि छौँ सबै मिलेर चाहिँ हामीले युएनमा पनि एउटा लेटर बुझाएर आएका छौँ। यसभन्दा पछाडि जसरी हाम्रो सन्दीप लामिछानेलाई फसाउनको लागि मानव अधिकार आयोग, अन्य आयोग लगायत धेरैवटाले चाहिँ जुन तरिकाले अब गर्नुभयो मानव अधिकारमा बुझाएर हेरेर, अहिले पनि मैले सुने अनुसारले होइन, मलाई चाहिँ एम्बेसीमा के भन्नुभएको थियो भन्दाखेरि आजलाई तपाईँहरूले भिजा पाउनुहुन्छ होइन, भिजा दिन्छ सन्दीपलाई, आज नदिने भोलि पर्सि दिन्छ, तर नेपालभित्रकै नेपालकै अरू अन्य निकायहरूले चाहिँ नदिने नदिने भनेर यहाँ लेटर पनि आइरहेको छ, मेल पनि आइरहेको छ भनेर भन्नुभएको छ। कसले लेटर पठाउनु भएको छ, कसले मेल पठाउनु भएको छ त्यो हामीलाई थाहा भएन। क्यानले मन्त्रालयहरूले चाहिँ सन्दीपलाई दिन जानु पर्यो भन्ने लेटर आएको छ अरे, तर जान दिन नपर्यो भनेर नि अरू अरू संस्था को कोले चाहिँ त्यहाँ लेटरहरू पठाइराख्नु भएको छ अरे। यसले हामीलाई साह्रै नै दुखी तुल्याएको छ। जो कोहीले पनि यस्तो लेटरहरू पठाउनु भएको छ बिन्ती छ नपठाइदिनु होला। यहीँ नजिकैमा रहेको उच्च अदालतले आज सन्दीपलाई न्याय दिएर सन्दीपले एउटा सफाइ पाएर हामीले यहीँ बसेर यत्रो ठुलो हामीले चाहिँ यहाँनिर भनौँ न एउटा खुसियाली मनाउँदै गर्दा आज नेपालले विश्वकप खेल्दैछ। हाम्रो सन्दीप लामिछाने जस्तो, करण केसी जस्तो, प्रतिष्ठित जस्तो हाम्रो प्रतिष्ठित बलर, हाम्रो ब्याट्सम्यानहरू संसारमा न इतिहासमा यतिको दह्रो नेपालको टिम कहिले पनि थिएन। नेपालको एउटा सुवर्ण अवसर हो, सुनौलो अवसर हो। नेपालले विश्वकप खेल्ने मात्र होइन, जित्न पनि सक्छ, शानदार पर्फर्मेन्स गर्न सक्छ। बङ्गलादेशसँग, पाकिस्तानसँग जुन गेमहरू सुरुमा रहेको छ त्यो गेमहरूमा हामीले जित हात पार्न सक्ने चान्स बढी छ र बिस्तारै हाम्रो अस्ट्रेलिया, इन्डियालाई पनि हामीले हराउन सक्छौँ, हामीले शानदार पर्फर्मेन्स गर्न सक्छौँ भन्ने कुरामा हामी ढुक्क छौँ। आज अन्तिम मौका छ, सबै नेपालीहरू जुट्नुहोला। देशभित्र भएका, अमेरिकामा भएका, देश बाहिर भएका सबै नेपालीहरूले चाहिँ सन्दीप लामिछानेको भिजाको लागि होइन, एउटा कुनै पनि देशको खेलाडीलाई भिजा नदिनु भनेको देशको बेइज्जत हो। हामी नेपाली, हाम्रो राष्ट्र, हाम्रो स्वाभिमान, हाम्रो इज्जत सबैको धज्या उठेको हो, सबैको धज्या उडेको, नेपालको क्याप्टेन भइसकेको हाम्रो मुख्य खेलाडी, अन्तर्राष्ट्रिय रूपमा नेपाललाई चिनाएको, अन्तर्राष्ट्रिय रूपमा नेपालबाट प्रतिष्ठित, संसारको पहिलो 100 विकेट लिएर रेकर्ड राख्न, कायम राख्न सफल हाम्रो सन्दीप लामिछाने भाइ होइन, जसलाई हामीले आज बिहान पनि हामी सन्दीपसित कुरा गरेको थियौँ, हिजो पनि हामी कुरा गरेको थियौँ।
च्यालेन्ज हो।
अहिले भाइले न प्र्याक्टिस गर्न सकेछ, न सोच्न सकेको छ, न केही गर्न सकेको छ। अहिले उसले अब मैले केही गर्न सक्दिनँ दाइ, अब म जिन्दगीबाट हार खाइसकेँ, मेरो लागि यो क्रिकेट पनि सकियो, मेरो जिन्दगी पनि सकियो, मेरो लागि सबै सकियो, एउटा अन्तिम दिन छ दाइ, हजुरहरू आइदिनु पर्यो, यहाँ आएर केही भनिदिनु पर्यो भनेर आज बिहानै हामी बुटोल भएको मान्छे, लुम्बिनी भएको मान्छे कुदेर यहाँ आएर अहिले हामीले यो कामहरू गरिरहेका छौँ। त्यही भएर तपाईँहरू नेपालमा हुनुहुन्छ, नेपाल बाहिर हुनुहुन्छ, गाउँमा हुनुहुन्छ, सहरमा हुनुहुन्छ, सामाजिक सञ्जालमा हजुरहरूले visa for Sandeep Lamichhane, justice for Sandeep Lamichhane, UN embassy, US embassy Nepal भनेर जुन लेखिराख्नु भएको छ, हजुरलाई धन्यवाद दिन चाहन्छौँ। यो क्याम्पेनलाई अझै तीव्रताका साथ हरेक व्यक्तिले हरेक पोस्टमा राखिदिनु होला। आज हाम्रो चतुर सर, हाम्रो जुन क्यानको अध्यक्ष हुनुहुन्छ पारस दाइले हामीलाई हिजो के भन्नुभएको छ भन्दाखेरि चाहिँ यदि तपाईँहरू सबै मिलेर नेपाली जनताले दबाब दिने हो भने यदि आज भिजा दिएन, भोलि भिजा दिएन भने पनि हामीले 14 जनाको नेम लिस्ट पठाउँछौँ, एकजनाको नाम खाली राख्छौँ। अन्तिमसम्म पनि, खेलको अघिल्लो दिनसम्म पनि सन्दीप यदि अमेरिका पुग्न कतैबाट सम्भव भयो भने उसलाई चाहिँ हामीले खेल्न दिन्छौँ, खेलमा समावेश भन्छौँ भनेर भन्नुभएको छ।
हामीले यसका लागि क्यानलाई धन्यवाद दिन चाहन्छौँ, सबैलाई धन्यवाद दिन चाहन्छौँ। हिजोको दिनमा पनि ज्ञान साई, पारस दाई लगायत हाम्रो वकिल साहब सन्दीप भाइ सबै परराष्ट्र मन्त्रालय सबैतिर धाउनु भएको छ। प्रधान मन्त्रालयबाट पनि एम्बेसीमा आज चिठी आएको छ अरे, फर्मल्ली भन्नुभएको छ अरे। त्यही भएर हामी सबैलाई जो जसले सन्दीप भाइको न्यायका लागि आवाज उठाउनु भएको छ धन्यवाद दिन चाहन्छौँ। र अन्तिम मौका छ, केही दिन मात्र बाँकी छ। र टु the यो म चाहिँ यो स्पेसल्ली अमेरिकन एम्बेसीको लागि, प्रेसिडेन्ट बिडेनको लागि होइन, you are doing a lot of things all over the world होइन। Currently we are in serious condition that our country needs, we need Sandeep Lamichhane in our team. Cricket is a game of dignity होइन, cricket is a game of love, cricket is a game of harmony, and to maintain the harmony, to maintain peace, to maintain the unity among all over the world, sports plays a major role. Please don't do the politics, don't do the geopolitics in sports. Give Sandeep an opportunity to play in the World Cup, to lead Nepal, to give equal opportunity for not only India, Pakistan or any other country, give equal opportunity for all the countries who have been selected for the World Cup. Thank you.